यी डाका फटाहरूलाई फटा नभने निन्द्रै लाग्दैन, निन्द्रै लाग्दैन। ओलीको जागिर टिक्ला
ओलीको प्रधानमन्त्री पद धरापमा छ। त्यसो भए
गयो। टुकुचा पुर्नु पर्ने होइन, यिनलाई रातभरि निन्द्रा नलाग्ने बनाउनु पर्थ्यो।
प्रचण्ड पछि हट्नु परेको,
बागमतीमा पोल्ने ठाउँ हुँदा हुँदै टुकुचामा गाड्न पर्यो चाहिँ किन? यो शेरचन्द ओली भन्ने यी फटाहरूलाई, यी डाकाहरूलाई, यी भतुवाहरूलाई चाहिँ म यही शब्द प्रयोग गर्छु। कुलमानको जागिर जानुमा मैले अहिले नै फोन गरेर भनिसकेँ, निकालो भने त तपाईँको पार्टीलाई फाइदा हुन्छ नि। जनता भेडो बुझ्दैन, ओलीलाई बा बा भन्छ भेडा। खसी परेको 42 वर्ष पछाडि बलिको बोको बनाउँदैछ नि मान्छेलाई। जाने बेला पनि सुख नपाउने भयो क्या। दुर्गा प्रसाईलाई पनि फाइदा भयो। छदमा बेसी त्यो त जनताले त त्यो पत्याउनै नसक्ने मान्छे हो। कुलङ्गार यो हिरण्यकशिपु भन्ने जात, त्योभन्दा पनि खत्तम मती भएको यो केपी ओली। यी वज्र स्वाटहरूका छोराहरू नाम त चलो डाका, बलात्कारी, हत्यारी, हजुरबाउको नाम शुद्ध खोला लिएर गएर बगाइदिए।
गणेश मानको समेत अपमान गरेर राजनीति गर्नु पर्यो। कुलमान
निस्किएकोमा साह्रै खुसी छ बोधराज।
किन भन्नुहोस्?
अब भ्रष्टाचारलाई कारवाही गरे कि भ्रष्टाचारलाई कारवाही गर्नेलाई कारवाही गरे? ज्ञानेन्द्र साई आफै मान्छे सध्य होइन।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। उहाँसँग हामी समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। सुरुमा त न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत।
नमस्कार।
रोचक छ राजनीति। कुलमानको चर्चा अबबाट टुङ्गिएको हो कि सुरु भएको हो? कुलमान घिसिङलाई सरकारले बर्खास्त गर्ने निर्णय गर्यो, अब उनी अदालत जाने तयारीमा छन् भन्ने समाचार पनि सुन्न आएको छ। एकातिर गाउँ झलमल्ल बनायो भनेर कुलमानलाई स्वागत सत्कार हुँदैछ बाजागाजासहित। त्यो बाजागाजाको स्वागत सत्कार लिएर काठमाडौँ नबेडिकिँदै कुलमानको पद चैट। सरकारले गर्न खोजेको के हो र भइरहेछ के? तपाईँले यहाँबाट सुरु गरौँ।
त्यो गाउँमा एउटा साह्रै दुःख दिने मान्छे थियो अरे कि, साह्रै दुःख दिने, कंस जस्तै सताउने, पब्लिक पुरै सताउने रे।
सताउने
मर्ने बेला भए पछाडि उसले के भनेछ भने गाउँलेलाई, मैले तिमीहरूलाई साह्रै दुःख दिएँ, मैले त्यसको सजाय पनि भोग्न पाइनँ र मरेर म मृत्यु भएर जाँदाखेरि मेरो मलद्वारमा पाडको ठोकर लिएर जाऊ है, म मर्ने बेला होस आयो, अब त्यो घिडघिडोलाई कसले कुट्नु, कसले के गर्नु, के भन्न खोजे, के भन्न भने यो जाइले गर्ने, यसले के भन्दो रहेछ भन्नु भने लास्टमा पाडको ठोकर लिएर जाऊ है, मलाई घाटो लाग्दा। सबैले चाहिँ मलाई त्यति गर्यो भनेदेखि त्यो पाडको ठोके पछाडि मेरो सजाय कटिन्छ होला, मैले नर्कमा धेर बस्नु पर्दैन होला मैले सुनेअनुसार भनेछ। त्यसो भनेपछि हस् भने गाउँलेले मलद्वारमा पाडको ठोके, लास लिएर गए। त्यो संसार सताउने गाँडो कसको चित्त दुखिया हुन्छ र त्यहाँ रुनु, बल्ल आनन्द भयो, यसले कम दुःख दिया हो भन्ने रे। अब त तैँले नि सुखवासी होइन भन्ने रे, अब त पाइयो भन्ने रे। जम्मै खुसी भएर हिँड्या। त्यतिखेर प्रहरीको टिम त्यहाँ पुगेछ, सब लिएर जान थाले, सब हर्षोल्लासपूर्वक। अब मृतकको लासको मलद्वारमा पाडको ठोकिएको छ, सब सोलोलो जम्मै समातेर ल्याइहाल्यो नि पुलिसले। मरेपछि पनि सुख दिएन, दियो।
दिएन, अहिले भएको त्यही हो।
यिनीहरूले जाने बेला पनि सुख नपाउने भयो क्या
ओलीको मति बिग्रेको भनेर भन्न खोज्नु भएको तपाईँ?
एकदम। तर फाइदा छ, म त हर्षविलास छु।
प्रचण्डको मति चाहिँ के भयो? हिजोसम्म त्यसरी राम्रो उत्कृष्ट कुलमान हामीले नियुक्ति गरेको, म प्रधानमन्त्री जनार्दन शर्मा ऊर्जा मन्त्री हामीले नियुक्ति गरेको उत्कृष्ट मान्छे
यसको की पोइन्ट थाहा छ?
भन्नुहोस् त।
कुलमानको जागिर जानुमा मैले अहिले नै फोन गरेर भनिसकेँ, तपाईँले गर्दा गएको त भने खाइदियो ओलीले भनेर भनिदिएको छु। राजेन्द्र बानियालाई दिन्छु यो श्रेय। राजेन्द्र बानियाले अस्ति प्रचण्डसँग अन्तर्वार्ता लिँदा उनले एक ठाउँ आएर सोधे, तपाईँले त्यहाँ खोजेर हेरे हुन्छ, लास्टभन्दा अलि अगाडितिर छ त्यो होइन। कुलमानको विषयमा सोधेको छ, मैले नियुक्ति गरेको कुलमान भनेको छ, निकालो भने त तपाईँको पार्टीलाई फाइदा हुन्छ नि, अनि किन नगरे होइन? अब राम्रो काम गरे मान्छेलाई किन निकाल्न दिनु, त्यो भएर मैले पछाडि बोकेँ। बाहिर निक्ले पछाडि प्रचण्डलाई बुत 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 बुत, हो राजेन्द्र बानियाले त सही नै क्वेसन सोधे यार, सल्लाह सही दिए भन्ने भयो, ट्याक्क गए।
सल्लाह सही दिए भन्नुहोस् न।
अनि यतापट्टि टिआरसी भनेर गफ गर्न बोलाएको राजनीतिक छलफलका निम्ति, टिआरसी त त्यो निर्णय शुद्ध सचिवले लेखेर लिएर गएको सही मात्रै गरे हो। उनीहरू आधी घन्टा बसे अनि कुलमानलाई निकाल्नेमा सङ्केत गरे, हस् भने पछाडि प्रचण्डको हो ग्रिन सिग्नल पाए पछाडि क्या छदम बेसी,
छेपारा हुन् प्रचण्ड, छेपारो भन्न पनि मिल्दैन अझै।
छदमा बेसी त्यो त जनताले त त्यो पत्याउनै नसक्ने मान्छे हो, राष्ट्रघात।
प्रचण्ड
अनि के त नि तपाईँ, म उदाहरणसहित भनिदिन्छु नि। अनि त्यसो भने पछाडि क्याबिनेटको तुरुन्तै क्याबिनेटले निकालिदियो।
कुलमानको समर्थन मुखुन्डो थियो, कुलमानको समर्थन मुखुन्डो थियो प्रचण्डको।
मुकुन्द मात्रै हो। अहिले फाइदा हुन्छ भने पछाडि छोडिदियो।
अब तपाईँ म के भन्छु भने रवि लामिछाने पक्राउ परे अहिले दिन पनि तीन भाइ भेटिया थियो हो, थाहा छ नि तपाईँलाई।
हो हो
अनि नारायण काजीलाई हटाउनुभन्दा अगाडि कोशीको एक सिट एमाले पाएको हो।
हो,
त्यो पाउनुभन्दा 5 दिन अगाडि त्यो गठबन्धनमा भित्र एमालेलाई जिरै त नगरौँ भनेर भनेपछि शेरबहादुरले केही पनि नबोल्या, माधव नेपाल र चित्रबहादुर केसीले नमाने, हुँदैन एमालेलाई दिनु पर्दैन भनेर नमाने। अडन कसिया चित्रबहादुर केसी र माधव नेपालले हो।
माधव नेपाल। हो
त्यसो भन्दा भन्दै कोशीमा एक सिट एमाले जित्यो।
हो
एमाले जितेको 15 दिन पछाडि, 15-20 दिन पछाडि पल्टुराम भयो होइन, हो शेरबहादुरलाई छोडिदिए होइन।
हो हो,
रिस राग र त्यतिखेरसम्म पार्टी नै छोडेर हिँड्न पर्ने गरी दबेटेर दम्पट पारेको थियो काङ्ग्रेसले उसलाई, पदबाट अप्ठ्यारो पर्ने भनेर शेरबहादुरले बेमानी गरेको थियो थिएन।
थिएन थिएन,
तर ऊ ओली सब पहिलो गयो, त्यो देखे अब हामीले। त्यो देखे पछाडि रवि लामिछानेलाई अगाडि बोलाइयो होइन, पोहोर फागुनको कुरो होइन यो।
हो
अनि अगाडि लिएर आए पछाडि रवि लामिछानेलाई गृह मन्त्रालय माग्न लाग्यो होइन।
लाइयो।
अनि गृह मन्त्रालय रवि लामिछानेले मागिसकेपछि ओलीको सुझावमा तोलेर गयो भने पछाडि अब नारायण काजी उल्ट्यो होइन।
ओलीको सुझाव भनेर भन्थे, ओलीको सुझाव।
अब भ्रष्टाचारलाई कारवाही गरे कि भ्रष्टाचारलाई कारवाही गर्नेलाई कारवाही गरे। अब हेर्नुहोस् विगत हेर्नुहोस् तपाईँले जम्मै।
त्यसैले प्रचण्ड छदम बेसी हुन् भन्नुभएको।
अनि छदम बेसी भने त्यही भयो। त्यो एमसिसीकै केसमा कार्यकर्तालाई सडकमा छोडिदिया हो, पार्टी छोडिदिन्छु भने आउने माओवादी कार्यकर्ताले।
हो हो
प्रचण्डले यो कुरा माने भनेदेखि चप्पलले जुत्ताले हान्छु भनेर भने हो, त्यो एउटा नेउपानेको होइन विद्यार्थी नेताले हो।
हो हो
अनि त्यस पछाडि गएर नारायण काजीले पार्टी नै छोडिदिन्छु भने हो।
हो,
अनि त्यस पछाडि गएर त्यो अर्को हाम्रो के थियो त्यो
स्वयं वर्षमानहरू,
होइन वर्षमान पुन भयो। अनि अर्को एकजना नि थियो म पार्टी नै छोडिदिन्छु भनेर देवेन्द्र पौडेल, यिनीहरूले भने हो।
देवेन्द्र पौडेल स्वयं हो।
र जम्मालाई लिएर घोप्टो पारेर सही साफ गराएको हो कि होइन? बानेश्वर
बाहिर कार्यकर्ता उफ्रिएर आएछन्, भित्रपट्टि संसदमा।
उफ्रिएर बस्छन् भित्र। अनि त्यो मान्छेले बाहिर कार्यकर्ता उभ्याउँदै गर्दा माओवादीले त्यसो भन्दै गर्दाखेरि एमसिसी केही समय दिनुहोस् म जनतालाई उछिट्याउँछौँ भनेर, जनतालाई केही गरी समाउँछौँ भनेर त्यो आकर्षितै नहुने पाङ्न पुछारको पदको मान्छेले शेरबहादुरसँगै बसेर देउरीपट्टि सही गरे हो एमसिसीलाई पत्र लेख्या हो।
अब प्रचण्डकै कुरा गर्ने हो भने व्याख्यात्मक टिप्पणी त आफ्नो पाटोमा छँदैछ।
अनि अर्को कुरो पक्नुहोस् है, अर्को कुरो पनि भनिदिएछ। अनि व्याख्यात्मक टिप्पणी गर्दाखेरि त्यो टिप्पणी लेख्न लगाएर बन्दीलाई, गोविन्द बन्दीलाई टिप्पणी लेख्न लगाएको हो।
हो
त्यो लगाए बापत र अदालतबाट प्रधानमन्त्री बनाइदिए बापत र त्यो टिप्पणी लेख्न लगाए बापतको त्यसको उपहार मन्त्री दिया हो कि नि भन्नुहोस्।
हो, अब प्रचण्डकै कुरा गर्ने मैले तपाईँलाई यहाँनिर अर्को कुरा जोड्न खोजेको,
अब यी सबै कुरो अनि शेरबहादुर र ओली त अलरेडी खराब भइहाल्यो ती होइन, ती त स्वार्थका निम्ति। र पनि जति जेसुकै घटना घटो बोधराजले आज साह्रै खुसी छ, निस्किएकोमा साह्रै खुसी छ बोधराज।
कुलमान किन भन्नुहोस्
कुलमानको इच्छा पुरा भयो, कुलमानको भाउ बढो, इच्छा पुरा भयो होइन, भाउ बढ्यो कि बढेन?
बडो
उनलाई तलब चाहियो होइन, भाउ चाहियो हो, भाउ पाए।
सर्लक्क निक्लिँदा हुन्छ भन्ने सुझाव दिने तपाईँ पनि हो।
निस्किँदाखेरि कुलमानलाई फाइदा छ, 140 दिनको तलब घट्या त हो नि, त्यो नि कहाँ आजै घट्छ र उहाँ ऊर्जा के लिएर आएर ऊर्जा मन्त्रालयमा स्काउट खड्काको सँगै देख्दै रिस उठ्ने गरी राजीनामा दिउनु भनेर त्यहाँ सरुवा गरिएको छ हो।
छ
त्यो कुलमानलाई फाइदा छ। प्रचण्डलाई राजेन्द्र बानियाले भने घिउ मनको लड्डु घिउसँग सुरु गरिहाल्यो, उसैलाई फाइदा छ, ऊ मक्ख छ होइन। ओली देउवालाई फाइदा छ, सालो केटोले जाहिर पायो होइन, अब को त सालो केटाले जाहिर पायो, सालो केटालाई नि फाइदै छ, मुद्दा लडेर बसेको थियो।
सालै केटो हो, पहिला पाएको जागिर खुस्केको थियो, फेरि पाए।
अर्को अर्को स्काउट खड्काले मन्त्री हुँदाखेरि लगानी गरे, लगानी उठाउने मौका पायो, ऊ बिचरा ऊ पनि डुबेन।
पुत्ला जलिरहेछ स्काउट खड्का तपाईँ भन्नुहुन्छ, ऊर्जा मन्त्रीको पुत्र जलिरहेछ दिनदाडे काठमाडौँमा।
जले के भयो त? पुत्ला जलेर के हेर्छ? कस्तो त्यो जलेर के भयो? दिउँसो जलाउनु कि राति जलाउनु? स्काउट खड्कालाई जलाएको होइन, स्काउट खड्काको कोट प्यान्ट जलाएको होइन, कागज उनीहरूकै, पैसा उनीहरूकै, फोटो उनीहरूकै, प्रिन्ट उनीहरूकै, सलाई उनीहरूको। अब त्यसको धुवाँ खाने पनि तिनै हुन्, तिनले जलाएको त हो नि, त्यो म के मतलब?
आगो निभाउनु पर्यो, प्रहरीले निभाइदिइहाल्छ।
कसको आउने आउनु पऱ्यो, पुलिस छँदैछ जाहिर खाएको। स्काउट खड्काको मन्त्री हुँदाखेरि गरे लगानी उठ्ने भयो, बिचरा डुबिया मान्छे उत्रियो, त्यो पनि फाइदै छ होइन, त्यसलाई नै फाइदै भयो। अब कतिजनाको कुलमानकै कारणले फाइल रोकिया थियो, त्यो फाइल पनि सदराउने भए, त्यो पनि फाइदा छ। मारवाडीहरूलाई पैसा तिर्नलाई टेन्सन भएन, त्यो पनि फाइदा छ होइन।
ऊर्जा मन्त्रीले रोस्टममा उभिएर, म तपाईँलाई सम्झाइदिउँ, ऊर्जा मन्त्रीले रोस्टममा उभिएर अब नेपालमा लोड सेडिङ हुन्छ भनेर भनिरहँदाखेरि यताबाट कुलमानले के भन्थे भने लोड सेडिङ हुँदैन, ढुक्क हुनुहोस्, पैसा नतिर्ने उद्योगहरूको लाइन काटिन्छ तर लोड सेडिङ हुँदैन भनेपछि सरकारको अन्तिम उद्देश्य लोड सेडिङ गर्ने हो, मैनबत्ती बेच्ने हो,
अब सिमेन्टीको भाउ पनि अलिकति 50 रुपियाँ 100 रुपियाँ घटाइदियो भने पाउनु, म यहाँ सबै हुन्छ नि, म भन्छु अब गर्छ, गरे के गर्छ त्यो, अब के गर्छ पख्नु नि। यहाँ मैनबत्ती उद्योग सञ्चालन गर्छ नि त, उद्योग चल्छ नि त, अहिले मैन नबेचेर हैरान छ। अब त्यो भयो। अर्को यति सबै गरे पछाडि मलाई शेरचन्द ओली गनाए, बोधराज नेउपाने खुसी हुने ठाउँ नै यही हो। शेरचन्द ओली गनाएको बोधराजलाई खुब मनपर्छ, त्यो तपाईँलाई थाहा छ, आम जनताले पनि थाहा पाइसके। र प्लस दुर्गा प्रसाईलाई पनि फाइदा भयो। पर्सिको राजा के यी दल विरोधी गठबन्धन विरोधी आन्दोलनमा 2-5 हजार मान्छेको सङ्ख्या पनि थपिने भयो, त्यहाँ पनि फाइदा छ। यो जताततै हराभरा, जताततै हराभरा,
सबैलाई फाइदा।
सबलाई फाइदै फाइदा। कस्तो राम्रो निर्णय गर्यो।
अब एउटा बेफाइदाको कुरा गरौँ नि त त्यसो भए।
अनि फेरि अर्को फाइदा पनि छ। यो ग्रह कस्तो छ भने नि, सालो केटोको जाहिर खाए पछाडि भिनाजुको जाहिर जान्छ, यो पनि इतिहास छ नि। फेरि हितेन्द्रलाई नियुक्ति गरे कति दिन पछाडि गएको ओलीको जाहिर, अघिल्लो पटक त्यही पात्रलाई फेरि नियुक्ति गरे, अब ओलीको जाहिर टिक्ला
ओलीको प्रधानमन्त्री पद धरापमा छ त्यसो भए।
गयो।
यो टुकुचामा पुर्ने भन्थे नि बालेनले, त्यस्तै हो स्थिति।
बालेनको त हिजो राति अब कसो रिसाए ती थाहा छैन मलाई होइन। टुकुचा पुर्नलाई, टुकुचा पुर्नु पर्ने होइन, यिनलाई रातभरि निन्द्रा नलाग्ने बनाउनु पर्थ्यो होइन। तर हिजो कहाँबाट फेरि टुकुचै सम्झिएछन् होइन बालेनले होइन। तिमीहरूका तन्त्र सन्त्र तन्त्र मन्त्र के पनि चाहिएन।
होइन, कर्मचारी राखेको छ, कर्मचारी राज्यको कारणले ती कर्मचारीले तलब पाउने स्थिति छैन भने
माग सही छ, माग सही छ, जबसम्म अन्त हिँडन्जेलसम्म बालेन हिरै हो क्या। टुकुचा छिरे पछाडि अलि गर्न आयो क्या, टुकुचा नछिर्या भयो हुन्थ्यो। मेरो भनाइ त्यति भइसक्यो, त्यो त जनताले पढिसके नि, मेरोभन्दा बढी अहिले मेरो भिडियो हेर्ने भन्दा धेरैलाई थाहा भइसक्यो नि।
टुकुचामा लगेर गाड्ने रे भ्रष्ट नेताहरू।
बालेन टुकुचा नछिर्दिया भयो हुन्थ्यो, त्यतिसम्म चाहिँ म भन्छु।
उनले तन्त्रमा पनि प्रश्न उठाइरहेछन्, गणतन्त्र, राजतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, तिमीहरूको के तन्त्र हो त्यसपछि हेरौँला भन्दैछन्।
होइन, तन्त्र मन्त्र उनलाई मतलब भएन, हेरौँला भनेका छन् होइन, तिमीहरूका तन्त्र भनेर भनेका छन्। अब हेरौँ भरे भोलिसम्म के हुन्छ, उनको तन्त्र कस्तो आउँछ, मन्त्र के दिन्छन् होइन।
अब त्यसमाथि फेरि अझै एउटा प्रसङ्ग सम्झाउने र कोट्याउने हो भने सीके रावतले नै सार्वजनिक रूपमा भनेका हुन्, प्रचण्ड बालेनलाई थुन्न चाहन्थे, सिंहदरबारमा आगो लगाइदिन्छु भनेको प्रसङ्गमा। अहिले त अब बालेनले टुकुचामा लगेर गाडिदिन्छु भने
त्यो पनि उहाँ बागमतीमा पोल्ने ठाउँ हुँदा हुँदै टुकुचामा गाड्न पऱ्यो चाहिँ किन, त्यो प्रश्न पनि त उठ्ला नि होइन।
शेरबहादुर देउवाका कारणले गर्दाखेरि प्रचण्ड पछि हट्नु परेको हो। तपाईँको हिटिङ थेरापी नै काफी छ।
हिटङ थेरापी बागमतीमा पोल्ने ठाउँ हुँदा हुँदै टुकुचा गाड्नु पऱ्यो किन होइन।
मैले नबुझेको कुरा नेउपानेजी, तपाईँले बुझाइदिनु पर्ने, आम नागरिकले पनि बुझ्ने गरी, मैले मात्रै होइन, म त माध्यम हो। यो महानगरपालिकाका मेयर बालेन भर्सेस सरकार किन भइरह? प्रकाशमानलाई बाल मन्दिर खै भनेर सोध्छन् घरि बालेन, घरि हाम्रा कर्मचारीको तलब खै भनेर सोध्छन् बालेन, घरिघरि सम्झौता राज्यले निभाउनु पर्ने जिम्मेवारीहरू कागजसहित प्रमाणसहित छरपष्ट हुने गरी पेश गरिदिन्छन् बालेन।
एउटै कुरो भएको
आज पनि त्यही गरिदिए, सक्छौ भने बरु मलाई जेल हाल यदि यो झुटो हो भने भनेर उनी प्रमाणसहित डकुमेन्टहरू सार्वजनिक गरिदिन्छ।
भएको त्यही हो, प्रमाणसहितको होइन। बालेन बिच्किनुको कारण रवि लामिछाने नयाँ, बालेन पनि नयाँ भइसके पछाडि यिनीहरूले काठमाडौँमा केही गर्ने भनेर सोच बोकेर हिँडेका थिए। फुल टाइम काठमाडौँ भ्याली महानगर 24 घन्टा ओपन गर्ने, ताकि 3 सिफ्टसम्म काम गरेर मान्छेहरूको रोजगारी पनि अभिवृद्धि होस्, बजारलाई खुल्ला गर्ने, बाहिर काम गर्ने मान्छेलाई रोजगारी अभिवृद्धि गर्ने भन्ने सोच त्यो थियो होइन। यो तयारीका साथ यो रवि लामिछानेलाई पनि थाहा छ। मन्त्रालय घुम्दा घुम्दै घुम्दा घुम्दै बालेनलाई काहीँ केही गर्न दिएनन्, तपाईँलाई थाहा छ। न्यु रोडमा एउटा सर्लक्क भारत र के सिलगढी र नेपाल छुटिया जस्तो छुटिया छ, खासामा लिपिङमा नेपाल र लिपिङ छुटिया जस्तो छुटिया छ। यतापट्टि भोटेकोशीले भत्काइदिएका घरहरूको टहरा तिरपाल हालेको छ, उतापट्टि खोलैबाट जगैबाट पिलर उठाएर लिएर गएर माथि घरडान घर बनेका छन्। केरुङमा हाम्रो कार्यालय जनता आवास कार्यक्रमको घर चलाएको छ, उतापट्टि कमर्सियल बिल्डिङ छ हो भनेदेखि अहिले न्यु रोड त्यस्तै भयो होइन। 22 नम्बर वडा र 23 नम्बर वडा सर्लाक्क सीमा ठ्याक्कै लाएर एउटाले राखेको बाँझो खेतमा उम्रिया सिस्नु र सँगैको खेतमा रोपिया धान र झुलेका बाला, दाजुभाइको अंश एउटै गरो काटेर बाँडेको हो, अल्छीको गरा सिस्ना गारी जाँगरो दाईको
न्यु रोडले त्यो छरपष्ट बनाइदिन्छ।
छरपष्ट त्यो बनाइरहेछ। त्यो देखि उसलाई असफल बनाउनु पर्छ भनेर यो कुलङ्गार यो हिरण्यकशिपु भन्ने जात त्योभन्दा पनि खत्तममती भएको यो केपी ओली, जसले कुनै एउटा व्यक्तिसँगको
एकपटक फेरि भन्नुहोस् त, बालेनलाई असफल बनाउने ओलीको नियत हो?
नियत त हो नि, त्यो नियतको कारणले कति जनताले दुःख पाए। मैले गाली गर्नुको कारण ओलीलाई यो हो कि म अब निकट भविष्यमै यो मुख छान्न छोड्ने भनेर लागेको छु। मैले 2 वर्ष भयो यिनीहरूलाई सम्मानजनक शब्द प्रयोग गरेँ भने पनि मलाई आत्मग्लानि हुन्छ, अपराध लाग्छ, पाप लाग्छ, मलाई पाप लाग्नु सरह हो, म यिनलाई सम्मानजनक शब्द प्रयोग गर्दिनँ भनेको छु। अब यिनको नाम लिन्न म आफ्ना शब्दलाई आफ्नो ठाउँमा लेभलमा फर्काउने पक्षमा लागेको छु। म होमवर्क मेरो त्यसको लागि तयारी छ, यिनको नामै नलिने। अनि यो मान्छेले काठमाडौँको कति जनताले दुःख पाउने बनाइदियो। त्यो बाटो हिँड्दाखेरि पेटीमा ठोकिने त अझै ठोकिँदैछ त, हरेक दिन त्यो त्यसलाई समस्या छ त। त्यो सानो भारी बोकेर झोला बोकेर हिँड्दाखेरिलाई मान्छेलाई गाह्रो त त्यहाँ भइरहेको छ त, त्यसबाट त त्यसले वञ्चित गराउन सकेन। बालन एउटालाई असफल गराउनका निम्ति त्यत्रो जनतालाई दुःख दिने, त्यो नानीबाउ दाहाल र अब व्हाइट बडी देउबालाई तिनलाई असफल बनाउनका निम्ति भूकम्प पीडितका राहतका मान्छेहरू र बैङ्कको यम अधिकारी प्रयोग गरेर यता माडेलाई पोस्न निम्ति भाउ बढाउन दिएर 600को सिमेन्ट 1000 पुऱ्याएर 1000 रुपियाँ बोराले सिमेन्टका घर बनाउँदाखेरि जनता छोरा डुबाइदिए, 8 खरब जनतालाई मार पऱ्यो। त्यो ऋण बोकाइदिएर ऋणमा 7% ब्याजको ऋण 17% पुऱ्याइदिएर यम अधिकारी प्रयोग गरेर अर्को 8 खरब रुपियाँ पैसा डुबाइ। जनतालाई दुःख हुने काम अर्काको प्रतिशोधमा जनतालाई अप्ठ्यारा पार्ने काम गर्ने, जनता भेडो बुझ्दैन, ओलीलाई बा बा भन्छ भेडा। यो त हो नि, घर बनाउनेले 600को 1000 हाले हो नि। मैले मुख छाडे यस कारण हो क्या। 7% पैसा 17% पुग्यो, 4 वर्षमा गाउँले छोरा डुबे, पसल डुबो, गाउँले विदेशी हो, खेती डुब्यो, कमाइ डुब्यो, ऋणमा डुब्या हुनाले मान्छेले बेला काम गर्न पाएन। अब अहिले बैङ्कको पैसा पनि लिएर गएर ऋण लिन पनि डरायो मान्छे।
त्यसो भए न्यौपानेजी बताइदिनुहोस् न त, यो कस्तो गणतन्त्र जहाँ एउटा नगरपालिकाको मेयर राज्यसँग जुझ्नुपर्छ, ऊ काम गर्न पाउँदैन, यो कस्तो खालको गणतन्त्र हो?
यो मान्छे कस्तो भने काम गर्न पाउँदैन। अनि यो गणतन्त्रमा एउटा त कुलङ्गार छ नि, ज्यानमारा आतङ्कारी,
एकपटक बताइदिनुहोस् न तपाईँ। प्रचण्ड
हिजोको प्रचण्ड भन्ने के को ड नि डे, त्यो डेले तपाईँले त्यो राजेन्द्र बानियासँगको त्यो नानीको अन्तर्वार्ता ल्याएको छ, त्यहाँ तपाईँले गएर सुन्नुहोस्, एउटा क्लिप्स यस्तो भेट्नुहुन्छ। हामीले पटक पटक नगरपालिकामा छलफल गऱ्यौँ र त्यो 6 किलोमिटर बाटो बनाउनका लागि म गएर, ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र बुवा पनि सँगै हुनुहुन्थ्यो, बुवा र म गएँ। अनि त्यहीँबाट फोन गरिदिएर अनि त्यही दिन आजैबाट त्यो सर्वे गर्न गइहाल भनेर उही दिन डे उतिखेरै ठाडो निर्देशनमा सर्वे गर्न त्यही दिन गएर मैले यसरी काम गराएर भरतपुर राम्रो बनाएँ भने। ए बाबा, उसको चाहिँ बाउ भएको हुनाले त्यही दिन अर्काले चाहिँ 3 महिनासम्म कर्मचारीले तलब खुवाउन पनि कार्यकारी नदिने, अनि उसकी छोरी राम्री, अरूका जम्मै मुखा कालो धसेर अनि मेरो छोरी राम्री छ भन्ने बिगाउनलाई कसरी राम्री, कसरी भरतपुर फर्स्ट, लुट्या धनले चोर्या साउ होइन, त्यो चोर्या साउ होइन। म भरतपुरको जनताका लागि मात्रै धन्यवाद दिन्छु कि रेणु जितायो तिमीहरूले, सिस्टमै यही थियो, चोरेर लिएर आओस् कि ठगेर ल्याओस्,
विकास चाहियो,
विकास चाहियो। मुसो कालो होस् कि के बिरालो कालो होस् कि सेतो होस्, मुसा मार्नु पर्यो।
सेतो होस्, मुसा मार्नु पर्यो,
जनतालाई विकास चाहियो हो, उनले त पाए। जनतालाई सल्युट हान्छु, बाउको होस् कि के मतलब, चोर्या होस् कि ठग्या होस्, चाहिएको कुरो त भयो त।
चाहे बाउको प्रयोग गरेर होस्, चाहे पहुँचको प्रयोग गरेर होस्।
म जनतालाई पूर्ण रूपले सल्युट हान्छु, जितायो झुकिएर भने पनि राम्रै गर्छु।
र रेणुलाई पनि धन्यवाद, तिमीले शक्तिको सही प्रयोग गर्यौ, त्यही भन्नु पर्यो।
म रेणुलाई पनि धन्यवाद दिन सक्छु होइन, जेसुकै होस् आफ्नो
पिताजी पदमा बसेको सही सदुपयोग गर्न सक्यौ, तिमीलाई धन्यवाद।
हो त्यो पनि धन्यवाद भन्न सक्छु। तर यो शेरचन्द ओली भन्ने यी फटाहरूलाई, यी ड्यागाहरूलाई, यी भतुवाहरूलाई चाहिँ म यही शब्द प्रयोग गर्छु। किन? यिनीहरू त देशभरिका हुन् नि त। रेणुको जिम्मेवारी भरतपुर हो, यी त देशका हुन् नि त, यिनले देश हेर्नु पर्दैन। अहिले भन्नुहोस्, खानेपानी मन्त्रीको प्रश्न भनाइ छ, हामी आगामी वर्षबाटै सुरु गर्छौँ र हरेक नेपालीलाई शुद्ध पानी खुवाउँछौँ देशभरिको। अब घोप्टो पारेर लाताले हान्नुपर्छ कि पर्दैन त्यसलाई, र उसका 32वटा दाँत झर्ने गरी मुक्याउनु पर्छ कि पर्दैन जनताले। हर्क साम्पाङले गाडी बोकेर आउँदाखेरि हे गरेर त्यो खिसी टिउरीलाई के भन्नुहुन्छ तपाईँले? म हर्क साम्पाङलाई यिनीहरूले गिज्याए मतलब भएन, मलाई चाहिएन होइन। सबैका आफ्ना आफ्ना दुश्मन हुन्छन्। मैले शेरचन्द ओलीलाई दुश्मन माने, म शेरचन्द ओलीलाई मैले गाली गरेँ, उनीहरूले हर्क साम्पाङलाई गाली गरे, यो सब मलाई आपत्ति भएन।
तर प्रतिनिधि पात्र त हो नि त।
धराने जनता त नेपालभित्रको हो त, सबैलाई पानी खुवाउँछ भने धराने जनता त्यसको शीर्षकभित्र किन पर्दैन? किन पर्दैन? भरतपुर मात्रै हो। धरानमा हर्क साम्पाङ उसलाई चित्त बुझेन र भने तिनीहरू बाहिरका हुन्
एउटा जनप्रतिनिधि सिंहदरबार छिर्नुभन्दा धरपकड गरिन्छ त्यसपछि।
हो। त्यसपछि अर्को सदनमा उठेको प्रश्न छ, यसलाई गम्भीर रूपमा लिनुपर्छ। युट्युबमा बोल्दा बोल्दै जथाभावी बोलेरै यिनलाई थर्काएकै कारणले सदनभित्र चरेका ज्ञानेन्द्र शाहीले के भने, यो कर्णाली कि नेपाल होइन भन हामी बनाउँछौँ, होइन भने कर्णालीले विकास खोइ, कर्णालीले बजेट खोइ,
प्रश्न गम्भीर छ
जनप्रतिनिधिले मागे होइन। अनि त्यो कर्णालीको जनता ज्ञानेन्द्र शाही प्रचण्डको दुश्मन, ज्ञानेन्द्र शाही ओलीको दुश्मन, ज्ञानेन्द्र शाही आफै मान्छे सध्य होइन पाइयो भन्नु, तर उसले उठाएको सवालमा कर्णालीमा जनता छ कि छैन? त्यो जनता नेपाली हो कि होइन? यिनलाई गाली गर्छु, यो मानेमा यिनलाई मुख चढ्या हो मैले,
कि त प्रश्नै गलत छ भन्नु पर्यो।
हो कि होइन भन्ने। मेरो दाजुले कुरा गर्थे कि एकचोटि, मेरो एकजना दाजु थियो, दाजु जहिले पनि टट खाने, खोया भिर्के खाने, दाजु नचाहिँदो कुरो कहिले नि गर्दैन, अहिले पनि गर्दैन ऊ, बरु चुप लाएर बस्छ। अहिले पनि दारू नखाइकन राति निदाउँदैन, अहिले पनि ऊ नचाहिँदो कुरा गर्दैन। तर मेरो दाजु उपाध्यक्ष थिए, उपाध्यक्षले के भने थाहा छ? कुरो चाहिँ सबै सही गर तर जाँड खाएर गर। सही कुरो भएपछि जाँड खाओस् कि भाङ खाओस्, कुरो त सही हो नि। बौलाएर बोलोस् कि नबुझ्ने गरी बोलोस्, तल्लो स्तरबाट बोलोस् या इन्टेलेक्चुअल तरिकाले बोलोस्, सही हो भने पछाडि त सही हो त, हो गर्ने नि त्यो हो त, जिम्मेवार व्यक्ति भनेकै त्यही हो त, जनताको प्रतिनिधि भनेकै त्यही हो। जनताको प्रतिनिधि हामीले छनौट गर्नु परेको कारण के? आफ्नो समस्या आफै आएर भन्थ्यौँ नि हामी, किन भोट हालिराख्नु पर्थ्यो? हामीले प्रतिनिधि किन पठाएको भने हामीहरू जस्तो बोल्ने मान्छेहरू सबै मान्छेले जनताको आवाज सही तरिकाले राख्ला नराख्ला, पोर्टफोलियो मिलाउला नमिलाउला, भाषिक व्याकरणलाई शुद्धसँग प्रयोग गर्ला नगर्ला, भन्न खोजेको कुरो स्पष्टसँग राख्न सक्ला या नसक्ला, त्यस कारण पो हाम्रो भोटबाट प्रतिनिधि हामीले पठाइदिया हो त, ताकि स्पष्टसँग हाम्रो समस्या उसले सरकारको कार्यकारीलाई, विधायिकाले, हाम्रो प्रतिनिधि विधायिका हो, विधायिकाले कार्यकारीलाई राखोस्, कार्यकारीलाई त्यो विधायिकाको प्रस्ताव जनताले लिएर गएर डेलिभरी गरोस्। प्रजातन्त्र त्यो हो, लोकतन्त्र त्यो हो। त्यसको लागि अनि त्यो गर्ने भएको हुनाले सर्वोत्कृष्ट व्यवस्था हो। लुटेर खानलाई सर्वोत्कृष्ट हुन्छ? हुन्छ।
यहाँ लुटेर खाने धन्दा भयो तपाईँको नि।
यो त जम्मै लुटेर खाने त हो नि। ल, खसी परेको 42 वर्ष पछाडि बलिको बोको बनाउँदैछ नि मान्छेलाई। जो खसी परेको 42 वर्ष भयो उसलाई आज बलिको बोको बनाइँदैछ।
आज
रिगल ढकाल होइन,
राष्ट्रपति भन्नुहोस् न,
रिगल ढकाल भने चिनिहाल्छ नि जम्मैले। अब अहिले अस्तिको वक्तव्य के त, सरकारले थुन्नै सक्छ भने एउटा विकल्प जनताले आन्दोलन गर्यो भने राजाले लिएर आएर रामचन्द्र या ठाउँमा राखिदिने, रामचन्द्र या पद जान्छ, यी आफू एक्लै खाने, सम्झौतामा टुङ्ग्याउने भने पछाडि जाहिर जाने त रामचन्द्र या मात्रै भयो। रामचन्द्रको जाहिर गएपछि बलिको बोको को, जो खसी परे 42 वर्ष भयो।
स्थिति त्यो छ,
स्थिति त्यो छ। राजनीति जस्तो नि गर्ने, जे पनि गर्ने। अनि अर्को कुरो, हिजो आज भला सुन्नु भोग्नुपर्छ, एकदम पर्छ पर्छ पर्छ।
राजनीति गलत भइरहेछ, यसको परिणाम भोग्नुपर्छ भन्ने हो तपाईँको भनाइ।
यिनीहरूको सम्पत्ति पनि देख्छन्, जति ठुलो मान्छे हुन्छ त्यसलाई त्यति माथिबाट खसाल्नुपर्छ, खसाल्नुपर्छ। तपाईँले देख्नु भएको छ नि, आज म तपाईँलाई भन्छु, जयकान्त सिक्री, त्यसलाई घर 3 तला भन्दा यसलाई 9 तला माथिबाट खसाल्नुपर्छ भने यसो घरै 3 तले छ भने उसो भए 3 चोटि खसालौँ न भन्थ्यो कि अर्कोले, 3 3 3 9 पुगिहाल्यो नि भन्थ्यो। यी तीन तले घरबाट पनि 3 चोटि खसालेर भने 9 तला माथिबाट खसाल्नु पर्ने मान्छे भए धरहराबाट हो, खसाल्नु पऱ्यो कि परेन भने यिनले त्यतिसम्म कुकृतिहरू गरे जुन ए बाबा बुहारीको छोरो हो र भने नातिनी बुहारीको छोरालाई सम्पत्ति जोड्न थाले।
धरहराबाट
नातिनी बुहारीको छोरालाई खान पुग्ने गरेर राज्य दोहन गरेर पैसा कति चाहियो?
राज्य दोहन गरेर भन्नुहोस् न, अझै
अमरेश कुमारले भनेको गाडीबाट पैसा सारियो, त्यसको इङ्कित थियो शरणार्थी राणामाथि, रातारात पैसा सारियो हो। टिपरहरू लगाएर पुरै घरको 10 वटै घरको, यो शब्द सदनको जनताको प्रतिनिधि अमरेश कुमारले बोलेको शब्द। अनि सहने मैले
हिजोका विश्वास पात्र पनि हुन्, त्यसमाथि पनि
सुन किन्न लिएर गएको 25 करोड मैले यिन सहने हामीले देखिहाल्नुभयो। बल्ल ट्रकमा पैसा भने पछाडि मान्छेले पत्याउनु थाले, पहिला मलाई बोला भन्थे, ट्रकभरि पैसा हुन्छ। फिजिकल्ली पैसालाई सँगै राखौ भने ट्रकमा यति हुन्छ है, 1 करोडमा 17 किलो हुन्छ, 100 करोडको 1 अरब हुन्छ, 1 अरबमा 1700 किलो हुन्छ होइन, 1700 200 भने पछाडि 20 किलो, 1720 किलो हुन्छ। 1 अरबमा 1720 किलो नोट भए पछाडि ट्रक भरिन्छ, त्यो पनि 10 चक्के एलपी होइन, सिमेन्ट होइन नि नोट त, खोस्टा हालेर हाल्नु पऱ्यो नि त। यसरी पैसा भन्दाखेरि अनि यिनीहरूका अरब 32 अरब कमोडिया भने 3 ट्रक 3.2 ट्रक भयो हो। सहकारीमा 60 खरब कति भयो त्यो?
86 अर्बको त हिसाब छ,
10 ट्रक 60 अरब, 1 अरबमा 10 ट्रक हुन्छ, त्यो 6 खरब, 6 दशम 60 ट्रक। सहकारीमा ठगिएको पैसा 60 ट्रक भयो। अनुमान लगाउनुहुन्छ तपाईँले कसरी होइन? अर्को सुन्नुहोस् तपाईँले, अब हरेक विकास निर्माणमा वर्षको 2.5 अरब हुन्छ, 10% मात्रै कमिसन राख्यो भने 25 अरब हुन्छ, 25 अरब भनेको 2.5 ट्रक, यो 10 वर्षमा 25 ट्रक भइहाल्यो पैसा। आमचाजी भएको छ कि छैन?
स्थिति यो छ।
होइन? अनि यो सबै खाएर कति गरे यिनले गरे के?
अब तपाईँ बताउनुहोस्, यो स्थिति छ, तपाईँले त विकराल देखाउनु भयो नि त, चाहे कुलमान प्रकरण भनौँ, बालेन प्रकरण भनौँ, चाहे राज्य सत्ता सञ्चालनको कुरा भनौँ, तपाईँले स्थिति त विकराल देखाउनु भयो। अब निष्कर्ष स्वरूप तपाईँले बताउनुपर्छ परिणाम के?
परिणाम यिनीहरूको अन्त्य। अब यिनीहरूले जोड्या सम्पत्ति आफैले पनि खान पाउँछ, परिणाम त्यही हो।
परिणाम त्यही हो।
र यिनीहरूका छोराछोरीहरू जति छन् निचोड जम्मै निक्लिन्छ, स्याम्पल देखिसकेका छ। पैसो भनेको सुख काट्न त्यतिखेर लक्ष्मी बन्छन् जसले सुख काटोस् र तनाव नदियोस्। तनाव मुक्त गराउन र अनि जीवन सुखमय बनाउनका निम्ति धनको जरुरी पर्छ। त्यो धन प्राप्त गर्ने मान्छेलाई ऐश्वर्य लाभ प्राप्त हुन्छ।
जसले शान्ति दिन्छ र यो लोकमा सुख सम्पत्ति पाई परलोक, यो सन्तुष्टि, यो सन्तुष्टि होइन, सन्तुष्टि त्यो लिएर यो लोकमा सुख सम्पत्ति पाई परलोकमा दिव्य धाम प्राप्त होला भनिन्छ।
तर सन्तुष्टिको पनि सीमा हुन्छ भन्ने चाहिँ राख्नु होला।
अब यिनीहरूले यही लोकमा सुख शान्ति पाएनन्।
पुण्य पनि गरेनन्।
पुण्य त के गर्नु नि, तपाईँलाई अस्ति भनिहालेँ नि मैले, सत्कर्म नभइकन चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभइकन मन्दिर हुँदैन, मन्दिर नभइकन होइन, मन्दिर नभइकन शान्ति हुँदैन है।
तपाईँले गीतै भजनै सुनाउनु भयो। भक्तराज आचार्य छँदैछन्, उनी नरहे पनि उनका सङ्गीत छँदैछ।
भक्तराज आचार्यले भनेकै छन्। भने पछाडि सत्कर्मै छैन, जसको परिणाम मैले के देखेँ भने आज वामदेवको छोरो कहाँ हरायो? अहिले त देशभरिको मान्छेले चिन्नु पर्थ्यो। वामदेवको छोरालाई मलाई जतिले चिन्छन्, मलाई जतिले चिन्छन् वामदेवको छोरालाई त्यतिले चिन्छन्
अब तपाईँको यो प्रश्नपछि बल्ल गुगल सर्च गर्ने होला।
हो। अनि त्यो प्रत्येक कतिवटा रामबहादुर थापाको छोरो तेस्रो व्यक्ति हो माओवादी आन्दोलनको, त्यसको छोरो चिन्छन् मलाई जति?
छैन।
हल्लाले दिपेश पुन भन्ने मान्छे ठगेका कारणले गर्दाखेरि त्यो ठगको नाताले चिनिया हो।
प्रतीक पनि त्यसैले गर्दाखेरि अलिकति जोडिएर
प्रतीकले पनि मैले नाम थाहा पाएको त्यो बेइमानी गरे काम, बेइमानी काम गरे थाहा पाए पछाडि पाएको हो या। अनि ईश्वरीया छोरो के गर्छ?
थाहा छैन।
टोपिया छोरो भित्रै छ। कृष्णबहादुर महराका छोरा, महराका छोराहरू राहुलहरू नचाहिँदो काम गरे पछाडि मात्रै नाम सुन्या। अनि गतिलो काम गरेर नाम कमाएको होइन।
रामचन्द्रका कतिवटा छोराछोरी हुन्?
कसले त्यो प्रकाश कोइरालाले के दालले, प्रकाश दाहालले प्रचण्ड छोरो, रामचन्द्र छोरो कस्तो नाकमुख कस्तो छ त्यो मलाई थाहा छैन, त्यसकै साला भिनाजुलाई थाहा होला। अहिले यिनीहरूका हेर्नुहोस्, अब सेरिया छोरो बज्र स्वाट थाहा छँदैछ,
जग्गा किन्दा मात्रै थाहा पाइन्छ।
थाहा पाइन्छ। अनि गणेशमानको छोरो त मैले चिनेको थिएँ, यो बालमन्दिर सिंह रोडको छोरो कस्तो छ मलाई थाहा छैन। भने पछाडि बाबुको त्यत्रो इज्जत, त्यो शान, फलाना सन्तानले भन्ने बित्तिकै बाटामा मान्छेले चिन्न पर्ने, चार गाउँ नाम चल्न पर्ने, यी वज्र स्वाटहरूका छोराहरू नाम त चलो, डाका, बलात्कारी, हत्यारी, हजुरबाउको नाम शुद्ध खोला हालेर गएर बगाइदिए।
गणेश मानको समेत अपमान गरेर राजनीति गर्नु पर्यो,
तर्पण दिनेले तडपाइदिए। भने पछाडि यिनले यही जन्ममा भोग्नु पर्दो रहेछ। कुन सङ्घर्षले त्यो पोस्टमा पुग्यो होला नि? चान्चुने सङ्घर्ष त छैन होला नि, खड्गेगिरीको, वाइटबडी देउबाको, यो नानीबाउ दाहालको। अहिले यो त्यहाँनिर पुग्नलाई विगत एकचोटि फर्केर हेर्ने भनेदेखि सङ्घर्षका क्षणहरू हेर्नुहोस् त, बजराजले तुलना गरेर मुख छोड्न मिल्छ? त्यो सङ्घर्षलाई हेर्ने भनेदेखि मुख छोड्न मिल्छ मैले? रामचन्द्रहरू, कृष्णप्रसाद भट्टराईहरू, गिरिजाप्रसाद कोइरालाहरू, यिनीहरूका तुलना गर्नलाई म अस्तिको पिउसोले मिल्छ? आज खुलेआम यी डाका फटाहरूलाई फटा नभने निन्द्रै लाग्दैन, निन्द्रै लाग्दैन।
स्थिति त्यो हो।
के अरे यो गरे के खान पुगेन, अर्का आना खेतालो, गोठालो बसेर भात खाएको ओली प्रधानमन्त्री भएको छ, अहिले खान नपुग्ने भयो र यसले कम्बोडियामा लगानी गर्नुपर्ने। अनि तिग्रा थिए जोत्नलाई बारीको पाटो थिएन शेरबहादुरका, तिग्रा थिए जोत्ने बारी त थिएन नि, देखिन्छ नि त फोटोसोटो र पुरानो गरेर हो।
वीरमा उभिए लडिन्छ जस्तो ठाउँ थियो,
त्यो मान्छे के नपुग्दो थियो र अहिले अस्ति जब त्यो स्क्वाड खटिरहेको छ 40-50वटा करोड रुपियाँ पैसा बुझेर मन्त्री बनाइदियो अरे, त्यो पैसा साउ डुब्ने भएर कुलमान हटाउनु पर्यो, बल्ल साउ उठ्न पर्ने भयो। हिजो बेलुकाबाट मात्र बिचरा त्यो स्काउट खड्कालाई हिजो मात्र ढुक्कले सुत्या यार, 50 करोड साउ नै उठाउनु पर्ने
भारतले नाकाबन्दी गर्छ भन्ने हो। तपाईँले सम्भावना देख्नुहुन्छ?
सुरु नै भएको छ भइसक्यो।
सुरु भइसक्यो।
माडेलाई अप्ठ्यारो पार्ने, राजालाई लिएर आएर स्थापित गराउने,
ए भनेको नेपालमा राजसंस्था पुनर्स्थापना गर्नका लागि भारतले नाकाबन्दी लाउन थालिरहेको छ।
एकदम एकदम त्यसको लागि 45 साललाई लागेकै हो, बदल ल्याएकै आएकै हो, 45 साललाई लागेकै हो, बदल आएकै हो, अस्ति पनि लागेकै हो होइन, प्रचण्ड नारी त लिएर गएकै हो होइन, संविधानमा नि लागेकै हो।
ए भनेपछि अघोषित रूपमा भारतले नेपालमा नाकाबन्दी लगाइसक्यो।
एकदम एकदम। प्लाइवुड माडेहरूको व्यापार, सिमेन्टी माडेहरूको व्यापार, दुईटामा ब्लकेज। 28 गतेदेखि आज त धेरै ढिला आइसक्यो,
अझै ढिला भयो।
आज कति गते? 12 गते,
लपेटेर लाने सुरुमा छ भारत। त्यसो भए नेपालमा राज संस्था स्थापना गर्नका लागि
14 दिन भयो, आज 14 दिन भयो, आधी महिना भयो। 2-4 दिन त यिनीहरू के कामले के कामले भन्दै थिए, बल्ल थाहा पाए। माडेहरूको व्यापारलाई त्यो अब अस्ति सिमेन्टको भाउ बढाएको, उता बिक्ने होइन, यता उता त 500ले बेचेर यता 800मा बेचे हो यिनीहरूले। उहाँको त रेट बढाएको थिएन, भारत जानेलाई रेट बढाएको थिएन, अब भारत जानलाई रेटै चाहिएन अब, होइन? उसले त्यो बन्द गरिदियो। यस्ता सङ्केतहरू आउँछन्। अब जनताले बुझ्दा नि हुन्छ। अब विडम्बना, दुःखको कुरो हो। अनि सबैभन्दा कुरो हाम्रा पुर्खाले जोगाइदिए भूमि, हाम्रा यी हितकारी डाकाहरूले होइन सघाइदिए, पैसा खाने काम नगर्ने गरे हुनाले यी डाका फाल्नलाई पनि त्यही प्रयोग गर्नुपर्ने भयो। के गर्नु के गर्नु के गर्नु?
भारत नेपालमा राज संस्था र हिन्दू राष्ट्र चाहन्छ, त्यसैले नाकाबन्दी लगाउँदैछ, त्यही हो तपाईँको भनाइ।
अब कुरो सुन्नु न, कुखुरो काटेर पकाउनु पर्ने, कुखुरो काट्ने पनि त्यही खुकुरीले हो। अब काँचो कुखुरो खाएर भएन, स्याल जनावरको सन्तान होइन हामी, पकाएर खानु पऱ्यो। पकाउनलाई दाउरो चाहियो, दाउरो काट्ने पनि त्यही खुकुरी। के गर्ने, दाउरो काट्ने पनि खुकुरी त्यही, कुखुरो काट्ने पनि खुकुरी त्यही। अनि त्यसमा हाल्नलाई गोलबेडा काट्ने पनि खुकुरी त्यही, अर्को हतियार नभएपछि अब बाध्य भएर चलाउनु पर्छ। चलाए, अब खुसी हुनुपर्ने दिन कस्ता छन् भनेदेखि हिजो भारतले सहयोग गरिदिएकोमा जहिले पनि खुसी हुनेमा माडबारीहरू नयाँ आउने व्यवस्थालाई जहिले नि बत्ती बालेर स्वागत गर्थे। अब यो नचाहिँदो काम त्यसलाई पटक पटक स्वागत गर्ने मान्छे मै हो, मै हो। पञ्चायत हटाइदिनलाई बहुदलवादीहरूलाई सघाइदियो भारतले। ओहो, भारतले पनि हामीलाई सघायो, अब चाहिँ पञ्चलाई हटाइन्छ भनेर खुसी हुने बोधे। 62 सालमा भारतले 12 बुँदे गराइदियो, अब त गणतन्त्र ल्याइदियो भनिदियो, गाडा झुन्डिहाल्यो, खुसी हुने बोधराज। आज पनि अब किन, अब अहिले चाहिँ मैले रिसाउनु किन नि, व्यवस्था जाने भयो, नाकाबन्दी लाग्ने भयो।
ए भनेपछि भारतले नाकाबन्दी लगाएर नेपालमा राज संस्था पुनः स्थापित गर्न चाहन्छ भन्ने हो।
अब सहँदैन भने कस्तो कुरो नि, नसकिने भयो भन्ने पार्ने हो, कमजोर बनाएर। ओलीको बुद्धि, ओलीलाई टिट फर ट्याट भन्छ अङ्ग्रेजीमा, ह। अनि महाभारतमा जोसँग जुन अस्त्र छ त्यही हान्नु भने अर्जुन र कर्णले धनुर्वार गरे हो, दुर्योधन र भीमसेनले गदा।
ओली थाइल्यान्ड जाँदैछन्, ओली थाइल्यान्ड जाँदा नेपालमा सत्ता उलटपुलट हुन सक्छ तपाईँ देख्नुहुन्छ?
सुन्नुहोस्, अनि युधिष्ठिर र शल्यले भाला, अनि सहदेव र शकुनीले तरवार, जोसँग जुन अस्त्र छ त्यही अस्त्र प्रयोग गर्ने भन्थे। ओलीलाई मैले भने नि, प्रचण्ड र रविलाई सिद्ध्याएको पदास्त्रले यसलाई पदैमा राखेर सिद्ध्याउनु पर्छ। यो पदास्त्रले हान्न परेर मात्र सिद्धिन्छ, अन्य कुराबाट यसलाई मार्न सकिँदैन है। यसलाई आशीर्वाद छ, पदास्त्रमा यसले हार्छ, पदास्त्र दिनुपर्छ, त्यस पछाडि यसलाई गनाउनी बनाएर कुहाएर सिद्ध्याउनु पर्छ। मैले पहिलेदेखि भने त्यही हो। र ओलीले आम जनतालाई यम अधिकारी प्रयोग गरेर शेरबहादुर र त्यो व्हाइट बडी देउवा र नानीबाबु दाहाललाई हिर्काएको यम अधिकारी अस्त्रले जहाँ ब्याज दर बढाइदिएर मर्या जनता भने पछाडि यसलाई सक्नलाई के गर्ने त?
नाकाबन्दी,
अर्काले के गर्छ त? यसको बुद्धि, यसले जनता सिद्ध्यायो, दो पाउने जनताले हो होइन, के गर्नु त? अब जन्मियो त्यही, अब पूर्वजन्मको कर्मको फल त हो नि, भोग्नु त पऱ्यो। हामी भोगौँला, भारतले नाकाबन्दी लाउने भयो, सध्य काम होइन हो। अहिलेलाई बोधराज खुसी छ, किनभने यो गणतन्त्र भाग्ने हो।
गणतन्त्र फाल्न नाकाबन्दी पनि स्वीकार गर्न तयार।
कस्तो कुरो गरे, नत्र म त्यो लुतोमा लाउँदा अँगेरीले पोल्छ भन्ने कुरो मलाई थाहा छैन। लुतै आइसके पछाडि नलाए चर्याउँछ भनेर अँगेरी नदलेर भयो, जिउमा घाउ दिएन भने राजा किन चाहिन्थ्यो? बहुदलीय व्यवस्थाबाट मुनाफीमा फर्किन सकिन्छ। तर के गर्ने, बहुदलीय व्यवस्थाको यो शेरचन्द ओली, उही तपाईँले अस्ति मन पऱ्यो भने त श्रीमती जिरो फिगर, काम फाउदल्ने, अनि न भात पकाउने न बच्चा पाउने।
स्थिति त्यही हो,
अब के काम त श्रीमती? घर चल्छ, घर चल्छ। अब हाम्रा यिनी त्यस्ता भेटिए पछाडि के?
हाम्रा घर चलाउनेहरूको स्थिति पनि त्यही हो भन्न खोज्नुभयो।
अनि हाम्रो घर चलाउने मान्छे यिनी त्यो धनी बाउ कि होइन, काम नगर्ने, त्यो अनुहार मात्रै हेर्न पर्ने उ गरेर श्रीमती पऱ्यो होइन, काट्नु नआउने, चाटेर भात के घर नचल्ने।
हवस्, धन्यवाद।
हस् त, नमस्कार।